जहिले विदेशी शक्तिको भर किन पर्यौँ भने नेकपा एमाले औपचारिक रूपमा भनेन राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गर्दा हुन्छ, अहिले किन हुँदैन भनेन, पूर्वपक्षको लागि थुनामा छोड्न मिल्दैन भनेको मान्छे उच्च अदालतले कसरी छोड्यो भनेको यो कानुन हो कि के हो यो? अनि कुनै जेनजी सुशीला कार्कीको सरकारको विरुद्धमा सडकमा निस्किसके फेरि जेनजी जेठो छोरा र कान्छो छोरा भएर बसेका छन् र ती जेठा छोरा र कान्छा छोरा भएर जे जे बसेका छन् त्यसमा कुलमान र रवि पनि लागेका छन्। रविजीले त मेरो भागमा परेको जे जति छ त्यो म तिर्न मन्जुर छु भन्दा बुटवल उच्च अदालतले त के भन्यो भने अहिले यति धरोट अनि पछि जे जे पर्छ थपेर त्यो पनि बुझाउनु पर्छ भन्दा त्यो पनि मन्जुर छु भनेर रविजीहरू कागज गरेर आउनुभयो। अनि सङ्गठित अपराधमा तपाईँ छोड्न मिल्छ? निकास प्राप्त हुन्थ्यो भने जेनजी आन्दोलन किन भयो? यो संविधानले काम गरेको भए त जेनजी आन्दोलनै हुँदैन थियो नि। यहाँ तपाईँ प्रतिनिधि सभा पुनर्स्थापना गर्नका लागि दरखास्त हाल्नुहुन्छ, निर्वाचन आयोगमा गएर होइन म त चुनाव लड्छु भनेर पार्टी दर्ता गर्नुहुन्छ। कुन नैतिकता छ? अदालतको विचाराधीन रहेको विषयमा अदालत बाहिर त्यो विषयलाई प्रभाव पार्ने गरी काम कारबाही गर्न त पाइँदैन त। के सिंहदरबार डढाएको आदि इत्यादि गरेको कुरा ठिक छ भन्ने कुरामा नेपाली जनता होलान्? गोली ठोक मलाई गिरफ्तार गरेर बयान गराऊ भनेर भन्न सक्ने अवस्था हिजो जाहेरी दरखास्त लिनलाई तपाईँको आँट भएन गौरीबहादुर कार्कीजी। अहिले 7 दिन र 15 दिन के भन्दै हुनुहुन्छ? अमेरिकी सरकारले जेनजी आन्दोलनमा भएको सत्ता परिवर्तनमा वित्तीय सहयोग र तालिम दिएको थियो भनेर अमेरिकाकै अखबार अमेरिकी नेसनल इन्डाउनमेन्ट फर डेमोक्रेसीले लाखौँ डलर खर्च गरेको थियो भनेर रिपोर्ट आइराखेको छ।
राजा ज्ञानेन्द्रको यो भ्रमणले के सन्देश दिन्छ? उहाँ किन जानुभएको हो बताइ।
धन्यवाद। वास्तवमा हामी एउटा घर परिवारमै बस्दाखेरि पनि छरछिमेकमा आउजाउ गर्ने, हार्दिकता मित्रता राख्ने कुरा स्वाभाविक हुन्छ। त्यसमा पनि भारत हालाकि धर्मनिरपेक्ष गणतन्त्रै होला औपचारिक रूपमा, तर संसारको सबैभन्दा ठुलो हिन्दूहरू बसोबास भएको देश र अहिले पनि त्यही धर्मावलम्बीको बाहुल्यता भएको भारतीय जनता पार्टीको सरकार र नेपालमा हिन्दू राष्ट्रको मान्यता, संवैधानिक राज संस्थाको मान्यता र भर्खरै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई नरेन्द्र मोदीजीले भेट्दाखेरि पनि गीता उपहार दिएर पठाउने क्रिया, यो सम्पूर्ण कुराले गर्दाखेरि हाम्रो सभ्यता, संस्कृति, मूल्य, मान्यता तिनीहरूको निरन्तरताका लागि पनि नेपालको राज संस्थालाई, राज संस्थाको वाञ्छनीयतालाई यो गणतन्त्र कार्यान्वयनको यो 20 वर्ष पुग्दा नपुग्दा मलाई लाग्छ छिमेकी देशबाट नेपालको वाञ्छनीयता र त्यो नेपालको वाञ्छनीयता र त्यसले स्थिरता, राष्ट्रिय अभिभावकत्वको रूपमा राज संस्था राख्यो भने हामी चीन र भारतको बिचमा अवस्थित दुईटा हाम्रा छिमेकी राष्ट्रको बिचमा त्यो शक्ति सन्तुलनको अवस्था, हिजो राजा हुँदाखेरि संसारका 116 राष्ट्रले शान्ति क्षेत्रको प्रस्ताव मानेको देश अहिले जेनजी आन्दोलन पछाडि 60 वर्ष अघिदेखि नेपालको कार्यकारी प्रमुखलाई बधाई ज्ञापन नगर्ने, अहिले टिबेटियन दलाई लामाहरूको समर्थन र बारबरा फाउन्डेसन लगायतका गतिविधि र जेनजी आन्दोलनको समर्थनमा, जेनजी आन्दोलन अमेरिकाको समर्थनमा भएको भनेर अमेरिकी सञ्चार मिडिया ग्रेनोजले अमेरिकी सरकारका लिक भएका दस्तावेजको अध्ययन र विश्लेषण गरेर तयार पारेको रिपोर्टमा यो कुरा उल्लेख छ। अमेरिकी सरकारले जेनजी आन्दोलनमा भएको सत्ता परिवर्तनमा वित्तीय सहयोग र तालिम दिएको थियो भनेर अमेरिकाकै अखबार अमेरिकी नेसनल इन्डाउनमेन्ट फर डेमोक्रेसीले लाखौँ डलर खर्च गरेको थियो भनेर रिपोर्ट आइराखेको छ। यो परिदृश्यमा र फेरि अर्को कुरा के भने अहिले रुस युक्रेन युद्धमा भारत, रुस र चीनको एक प्रकारको सहमति समझदारी र त्यसमा रुससँग इन्धन आपूर्ति नगर्नका लागि अमेरिकाले पटक पटक भारतलाई गरेको अनुरोधको खिलाफमा भारतले आफ्नो काम कार्यवाही गरिराखेको गतिविधि र अहिले नेपालमा संवैधानिक राज संस्थाको पक्षमा देखिएको जुन प्रकारको एक प्रकारको जनलहर छ त्यसलाई भारतले सम्बोधन गरेको हो भन्ने अर्थमा मैले लिएको छु। यसकारणले गर्दाखेरि यो शान्ति क्षेत्रको प्रस्तावक पनि यो देशको राज संस्था थियो। यस्ता आन्दोलन, धम्की आदि इत्यादि, हत्या, हिंसा साँच्ची भन्ने हो भने हामीले देख्नु नै परेको थिएन। अहिले भगवान बुद्धको देश संसारका 12वटा राष्ट्रमा बुद्ध धर्म अवलम्बन गरेको छ। त्यहाँको राष्ट्रले सिँगै भगवान बुद्ध जन्मेको देशमा धर्मनिरपेक्ष बनाउनका लागि त क्रिस्चियनिटीको प्रचार गर्ने शक्ति नै लागेको थियो होला नि मलाई लाग्छ। अनि यो 20 वर्षको दरमियानमा अब भारतले पनि नेपालको राज संस्थाको बारेमा, स्थिरता र सुशासनको बारेमा केही जिम्मेवारी अनुभूत गरेको अर्थमा पनि मैले बुझेको छु।
विष्णु सर, यो एउटा कुरा भयो होइन। अर्को कुरा चाहिँ अब यो छिमेकीले अर्थात् विदेशी भूमिकाले कसरी काम गर्ने, कस्तो खालको भूमिका खेल्ने भन्ने भन्दा पनि या नेपालको राजनीतिलाई सन्तुलनमा ल्याउन विदेशी सहयोगको अपेक्षा राख्ने विभिन्न कालखण्डमा भन्दा पनि आन्तरिक राजनीतिलाई कसरी व्यवस्थित र सुसङ्गठित गर्ने, व्यवस्थित गर्ने आन्तरिक अवस्थालाई भन्ने कुरातिर चाहिँ कसैको पनि ध्यान नगएको देखिन्छ। अब अहिले जेनजी आन्दोलनपछि जुन खालको सरकार बनेको छ यसले निर्वाचन गर्ने भन्ने यसको उद्देश्य रहेको छ, तर यो सरकार बनाउन सहमति गरेका राजनीतिक दलहरू नै संसद पुनर्स्थापना भनेर हिँडिरहेका छन्। आन्तरिक राजनीति थप गिजोलिने दिशातर्फ जाने हो कि भन्ने छ। जेनजीहरू आन्दोलनमा आएका छन्, सरकारको असन्तुष्टि उनीहरूले व्यक्त गरिराखेका छन् एकातिर भने दलहरूले दोहोरो नीति लिएका छन् अर्कातिर। त्यो सँगसँगै अब वैकल्पिक शक्ति हो भनेर आफूलाई दाबी गर्ने रवि लामिछाने पनि ठुलो सक्रियताका साथ अहिले अगाडि गएका छन्। भनेपछि यो आन्तरिक राजनीतिको सन्तुलन नमिल्दासम्म बाह्य पक्षले गर्ने भूमिका कति प्रभावकारी हुन्छ एक। दोस्रो कुरा, अहिलेको यो परिवेश किन यति अन्यलग्रस्त बनेको छ, डबल भूमिकाहरू किन भइराखेका छन्, यसलाई कसरी लिनुभएको छ?
अब यो चाहिँ मैले अलिकति म क्षमा चाहूँ, यो आक्रोशपूर्ण सम्बोधन छ मेरो आदरणीय पत्रकार महोदय। यो अहिले आन्तरिक व्यवस्थापन हामीले किन गर्न सकेनौँ भनेर धेरै आम सञ्चारको साथीहरूले भन्नुहुन्छ। हामीले आफ्नो आन्तरिक व्यवस्थापनका लागि जहिले विदेशी शक्तिको भर किन पर्यौँ भने 12 बुँदे समझदारी गर्न र भारत विरुद्ध सुरुङ युद्ध गर्ने भन्ने माओवादी नेपालमा 17,000 मान्छेहरू त्यो 10 वर्षे जनयुद्धको नाउँमा मारिने, तिनै माओवादीका नेताहरू भारतीय भूमिमा जीवन निर्वाह गर्ने र नेपाली जनता मार्नका लागि नेपाली सेनासँग बराबरीमा बन्दुक शस्त्र अस्त्र युद्ध गर्न सक्ने शक्ति पुष्पकमल दाहालजीले अथवा मोहन वैद्य किरणजीले, बाबुराम भट्टराईजीले आफै पाउनुभयो कि कहाँबाट आयो त्यो? हामीले पटक पटक साँच्चै भन्ने हो भने त 12 बुँदे समझदारीमै पनि सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र त थिएन। नेकपा एमाले अहिले उनीहरूको पार्टीको 11औं महाधिवेशन सिद्धिएपछि नेकपा एमाले औपचारिक रूपमा भनेन राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गर्दा हुन्छ, अहिले किन हुँदैन भनेन। तर नेकपा एमालेलाई पनि यो अस्थिरता ल्याउनका लागि 12 बुँदे समझदारीका दासहरू त तिमीहरू पनि हौ। तर त्यतिखेर ज्ञानेन्द्रले प्रतिनिधि सभा किन पुनर्स्थापना गरे भने ऊ दलपति थिएन, ऊ कुनै वादी कुनै प्रतिवादी थिएन, ऊ नेपालको राज संस्था थियो, त्यसकारण राज संस्थाले पुनर्स्थापित गरे। अहिले रामचन्द्र पौडेल दलपतिले स्थापित गर्ने एक। र अर्को कुरा के भने हामी यो कुरा किन भन्छौँ, हामी यो कुरा किन गर्छौँ? अहिले सर्वोच्च अदालतले समेत, हालाकि रवि लामिछानेजीको कानुन व्यवसायीहरू अरू साथीहरू जे जे हुनुहोला त्यो फाइलको सम्पूर्ण कुराहरू उनीहरूले हेर्नुहोला। उच्च अदालत बुटवलले थुनामा राखेपछि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर रविजीको तर्फबाट रिट निवेदन आउँदाखेरि त सर्वोच्च अदालतले पनि छोड्न मिलेन त भन्यो नि। तर अहिले यो जेनजी आन्दोलनको समापनपछि यो नयाँ सरकार बनेपछि अनि त्यहाँबाट सर्वोच्च अदालतले समेत पूर्वपक्षको लागि थुनामा छोड्न मिल्दैन भनेको मान्छे उच्च अदालतले कसरी छोड्यो भनेको यो कानुन हो कि के हो यो? अनि अहिले जुन हाम्रो फौजदारी कार्यविधि संहिताको दफा 71 अहिले त्यो न्याय निष्पादन गर्ने मान्य न्यायाधीशज्यूहरूलाई यो कुरा थाहा थियो कि थिएन? मोहम्मद आफ्ताब आलमको केस त्यो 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 भट्टीमा हालेर इँटा भट्टामा हालेर कर्म के अरे काम गर्ने मजदुरहरू डढाउँदा छोड्ने न्यायाधीशहरूलाई मोसो दलेको विगत थाहा छ कि छैन? अनि यो अहिले जेनजीको सरकार, हालाकि अब जेनजीको पक्ष विपक्ष पनि त्यो धेरै देख्न थालिएका छन्। अनि कुनै जेनजी सुशीला कार्कीको सरकारको विरुद्धमा सडकमा निस्किसके फेरि जेनजी जेठो छोरा र कान्छो छोरा भएर बसेका छन् र ती जेठा छोरा र कान्छा छोरा भएर जे जे बसेका छन् त्यसमा कुलमान र रवि पनि लागेका छन्। भनेपछि यो न्याय निष्पादन अब फेरि कुरा अहिले 2 करोड 74 कि 84 लाख के आदि इत्यादि तपाईँले लिनुभयो, धरौटी सरौटी के के भनेर भन्नुभयो। सहकारी पीडितले 5 लाख रुपियाँ फिर्ता पाइन भनेर मुद्दा चलेको छ अथवा प्रदर्शन गरिराखेका छन्। करोडौँ रुपियाँ राज्यले रवि लामिछानेहरूसँग धरौटी लिन्छ, नेपाली जनताले फिर्ता पाए। फेरि त्यति मात्रै होइन, यो मैले अघि नै भने अलि आक्रोशपूर्ण अभिव्यक्ति म क्षमा चाहूँ। अहिले जुन ब्याङ्कको तपाईँले जमानत स्वीकार गर्नुभयो सम्मानित अदालत, त्यो ब्याङ्कको CEO प्रमुख भएको मान्छे फौजदारी कसुरमा पुलिसको कस्टडीमा छ, प्रभु ब्याङ्कको प्रमुख। कस्तो होला देश? र यो कहिले हुँदैछ? जब जेनजीको सरकार बन्यो। अनि जेनजीको सरकार भन्दा पनि जेनजीको आन्दोलन पछाडि, अनि यो अहिले सरकार बनेपछि यो गतिविधि जे अगाडि बढिराखेका छन्, रविजीले त मेरो भागमा परेको जे जति छ त्यो म तिर्न मन्जुर छु भन्दा बुटवल उच्च अदालतले त के भन्यो भने अहिले यति धरोट अनि पछि जे जे पर्छ थपेर त्यो पनि बुझाउनु पर्छ भन्दा त्यो पनि मन्जुर छु भनेर रविजीहरू कागज गरेर आउनुभयो। मैले यो कुरा किन निवेदन गरेँ भने मेरो भागमा परेको म तिर्छु भनेपछि त तपाईँको भाग पनि रहेछ नि, उसको भाग पनि रहेछ नि, अनि सङ्गठित अपराध त भयो। रविजी लगायतका मानिसहरू आफैले सङ्गठित अपराध त मान्नुभयो नि, अनि सङ्गठित अपराधमा तपाईँ छोड्न मिल्छ? खै त छुट्यो त। सर्वोच्च अदालतले थुन्न मिल्दैन भनेको निर्णय के भयो त्यो? अनि अब अहिले प्रतिनिधि सभाको निर्वाचन जसरी भए पनि गर, आमा हजुरआमा चोली आमा के के हौ तिमी भनेर, अनि अहिले कुलमानजी, बालेनजी, रविजी लगायतका जे जे शक्तिहरू आएका होलान्, अहिले फेरि नेपाली काङ्ग्रेस एमाले लगायतका त होइन, राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरेका थियो, त्यही गर्नुपर्छ भनेपछि अनि नरेन्द्र मोदीसँग भेट हुने र राजा ज्ञानेन्द्रको उदाहरण दिने काम कार्यवाही गरिसकेपछि अब राज संस्थाको निरन्तरता चाहियो कि चाहिएन? किनभने यो संविधानले त दुईटा चुनाव पनि गर्न सक्नु भएन। तपाईँले 2074 मङ्सिर 10-20 गते जे गर्नुभयो त्यो पनि केपी शर्मा ओलीजीले विघटन गर्नुभयो। संयोग भन्नुहोस् दुरुपयोग भन्नुहोस्, 2079 मङ्सिर 10 गते 4 गते गरेको निर्वाचनमा उहाँ आफै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो पनि 3 वर्ष टिकेन, फेरि पनि गयो। भने राज्य प्रणाली नै तपाईँले बाहिरबाट लिएर आउनु भएको छ, अनि देशभित्र व्यवस्थापन किन हुन्छ त? यस कारणले गर्दाखेरि फेरि अहिले यो जेनजीको कुरामा यति अमेरिकी अखबारहरू, न्युयोर्क टाइम्सहरू जे जेले जसो जसो लेखे भनेर भनेको छ। यो जेनजीको आन्दोलन राज संस्था हुँदैछ किन भएन? जेनजी थिएन, त्यो अमेरिकीहरू जान्दैन थिए, बुझेको थिएन। राज संस्था पनि पतन भयो भनेर तपाईँहरूले भनेको 20 वर्षसम्म तपाईँहरूले राज्य चलाउन सक्नु भएन, अनि जेनजीको आन्दोलन भयो। तपाईँहरूले राज्यको आन्तरिक व्यवस्थापन गरेर आन्तरिक क्षमताले राज्य चलाएको भए जेनजीको आन्दोलन हुन्थ्यो। यसै कारण अर्को अर्थमा हेर्ने हो भने त होइन, नेपालको राज संस्था स्थिरता र समुन्नतको लागि त राज संस्था एउटा मात्रै शक्ति रहेछ, मात्रै विश्वासको आधार रहेछ भन्ने कुरा त यो आन्दोलनले पनि प्रमाणित गर्छ त। यसकारण देशभित्रै किन व्यवस्थापन भएन भने हामी सबै देशको नाउँमा विदेशी शक्तिको लागि अहिले निर्वाचन गर्ने कुरा गर्दैछौँ हामी। होला गरिएला नगरिएला, फेरि अहिले हामी समय रह्यो भने कुरा गरौँला। निर्वाचन आयोगले 7 अर्ब खर्च माग्यो, सरकारले 4 अर्ब 97 98 करोड कति के के भन्यो। अब हामीलाई निर्वाचन गर्नका लागि त छिमेकीको सहयोग पनि चाहिन्छ, वैदेशिक सहयोग पनि चाहिन्छ भन्यो। अनि मेरो देशको राजनीतिक प्रणाली चलाउनलाई गर्नुपर्ने निर्वाचनमा विदेशीले आर्थिक सहयोग दिएर चल्ने राजनीति राज्य प्रणाली त्यो नेपाली जनताको व्यवस्था रहेछ कि कसैको भट्टीको भाड हुने व्यवस्था रहेछ यो? मेरो देशको नेता छान्नलाई विदेशीले पैसा दिनुपर्छ, कसको लागि ल्याउनु भएको रहेछ यो राज्य व्यवस्था? त्यसैले देशले धान्न नसक्ने, खाम्न नसक्ने खालको जे प्रणाली लिएर आउनुभयो, 20 वर्षमा देश पनि तहस नहस, नेपाली जनता पनि तहस नहस, मुलुक पनि अर्बौंको विदेशी ऋणमा डुब्ने र सबै अपराधीको साम्राज्य। गर्दा गर्दै केपी शर्मा ओली लगायतका मान्छेलाई कारबाही गर्नुपर्छ भन्ने आफ्नो ठाउँमा जेनजी आन्दोलन अथवा त्यसको तर्क आफ्नो ठाउँमा जे होला, तर 17,000 नेपाली जनताको शहादतमा बनेको यो गणतन्त्रको संविधान अन्तर्गतका पुष्पकमल दाहालजीहरूले त माओवाद नै छोडिदिनु भयो नि। अब ती 17,000ले चाहिँ न्याय कहिले पाउने नि? यस कारणले गर्दा पनि मलाई लाग्छ अन्तर्राष्ट्रिय शक्तिले राज संस्थाको निरन्तरतालाई याद गरेको हुन सक्छ।
त्यो हुनसक्छ, ठिक छ, अन्तर्राष्ट्रिय शक्तिले के गर्छ कसो गर्छ भन्ने त्यो एउटा कुरा भयो। तर यो अब यहाँ त समाधान चाहिएको छ, सङ्क्रमणकालको निकास चाहिएको छ। यो निकासका लागि प्रणालीमाथिबाट प्रणालीको विकल्प खोजेर यो सङ्क्रमणको निकास खोज्ने कि यही प्रणालीलाई वैधानिकता दिएर निकास खोज्ने भन्ने दुईटा खालका विचारहरू एकैचोटि अहिले बहसमा आएका छन्। यो विगतदेखि नै भइराखेको छ। अहिले जेनजी आन्दोलन र अन्तरिम सरकारले थप सङ्क्रमणकाल थपिदिएपछि एउटा खालको निर्वाचनको बहस गर्नुपर्ने स्थिति छ। अब यो सङ्क्रमण चाहिँ निर्वाचनद्वारा नै समाधान निकाल्ने, यो प्रणालीको रक्षा गर्दै जाने भन्ने अहिलेको अन्तरिम सरकार यही 72 अन्तर्गत हामी संविधान अन्तर्गत छौँ भन्ने खालको दाबी छ। सरकारमा रहेका मन्त्रीहरूको, प्रधानमन्त्रीको यो दाबी छ, सेनाको पनि यही भनाइ आयो। भनेपछि 72को संविधानलाई टेकेर अब सङ्क्रमणकाललाई निकास दिनलाई निर्वाचन गर्ने सरकारको तयारीलाई विश्वास गर्ने कि संसद पुनर्स्थापनामा जाने भन्ने दलहरूको कुरामा विश्वास गर्ने र नेपाली जनता आश्वस्त हुने, केमा आश्वस्त हुने, निकास कसरी हुन्छ तपाईँको विचारमा?
हो, यसैले
कुन प्राथमिकता हो अहिलेको?
यो संविधान अन्तर्गत निकास प्राप्त हुन्थ्यो भने जेनजी आन्दोलन किन भयो? फेरि यो नीचताको पराकाष्ठा यही संविधानको कुरा गर्दैछु म। समान राजनीतिक विचारधाराका बीचमा सहकार्य हुने स्वाभाविक कुरा हो। सर्वहाराको अधिनायकवाद, लोकतन्त्र र विधिको शासन भन्ने नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्टको संसदीय मूल्य र मान्यता प्रतिकूल संसदका सबैभन्दा ठुला दुईटा दलहरू बनेर मिसिएर बनेको सरकारले समेत सुशासन दिन सकेन भने यो संविधान अन्तर्गत सुशासन हुन्थ्यो भने त संसदका दुईवटा ठुला राजनीतिक दलहरूले त शासन सत्ता चलाएका थिए नि, किन आएन त? यसकारण यो संविधान अन्तर्गत मुलुकले निकास पाउनै सक्दैन, एकैछिन।
एउटा कुरा।
र अर्को कुरा, चुनावमा जाने जे कुरा तपाईको जिज्ञासालाई सम्बोधन गर्ने प्रयोजनका लागि हिजो निर्वाचन आयोगमा अथवा 79 मङ्सिर 4 गतेको चुनावमा 15, 20, 25वटा राजनीतिक दलहरू भाग लिए होला। त्यो दलहरू भाग लिँदाखेरि हुन त यो संविधान अन्तर्गत कहिल्यै पनि बहुमत प्राप्त कुनै पनि दलले संसदको बहुमत प्राप्त गरेन प्रतिनिधि सभामा। तर पछिल्लो पटकको चुनावमा पनि 15-20वटा दलले 25वटा दलले भाग लिए भने 8-10वटा दलहरू आए भने कसैको बहुमत आएन। सबैभन्दा ठुला दल दुईटा मिल्दाखेरि पनि यो जे वितण्डा हो अहिले हामी कुरा गरि नै राखेका छौँ। अब अहिले निर्वाचन आयोगमा 130-40वटा कति राजनीतिक दल, 140-42 कति राजनीतिक दल दर्ता छन्। अनि अब ती सबै राजनीतिक दल निर्वाचनमा भाग लिँदाखेरि भोलि 30वटा दलले गर्यो भने एउटाको 2 सिट, अर्काको 5 सिट, अर्काको 8 सिट, अर्काको 11 सिट गर्यो भने अनि यो देश, यो सङ्घीयता हामीले हेरेनौँ मध्य प्रदेशमा 3 महिनामा 4वटा सरकार, अनि त्यसैलाई थाम्ने हो भने अनि निर्वाचनको खर्च विदेशीले ल्याएर चलाइदिने, यो संविधानले काम गरेको भए त जेनजी आन्दोलनै हुँदैन थियो नि। यसकारणले यो संविधान अन्तर्गतको तपाईँ सरकार पनि होइन। अझै कुरा गर्ने हो भने त मैले अरू पनि आम सञ्चारमा निवेदन गरेको छु, भ्रिकुटी अनलाइनलाई पनि निवेदन गरेँ। 82 भदौ 27 गते वर्तमान प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीजी, मैले माननीय प्रधानमन्त्री भनेको छैन नि, उहाँ संसदको सदस्य होइन, उहाँ मान्य होइन। यो संविधानले मान्य नभएको मान्छे प्रधानमन्त्री भन्दैन। सुशीला कार्कीजीले शपथ ग्रहण गर्दाखेरि यो देशको सर्वोच्च अदालतको सम्मान्य प्रधान न्यायाधीशज्यू त्यो समारोहमा उपस्थित हुनुभयो। अनि प्रधानमन्त्रीज्यूलाई अब शपथ ग्रहण श्रहण भयो, बधाई शुभकामना जे जे त्यो कुरा व्यक्त गर्नुभयो। अनि त्यहाँबाट यो संविधान अन्तर्गत सुशीला कार्की प्रधानमन्त्री हुनै सक्दैन, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे सरकार मानवाधिकार बाहेक अन्त जाँदैन, अब यो कति दोहोऱ्याइराख्नु। अनि जुन त्यो सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीजीलाई प्रधानमन्त्रीको लागि शुभकामना बधाई दिएर त्यो शपथ ग्रहण समारोहमा हुनुहुन्छ, त्यही प्रधान न्यायाधीश सर्वोच्च अदालतमा बसेर सुशीला कार्कीको नियुक्ति वैधानिक संवैधानिक यो संविधान अन्तर्गत छ कि छैन भनेर मुद्दा हेर्न पाइन्छ, मिल्छ, हुन्छ। त्यो कानुनी नैतिकता, संवैधानिक नैतिकता। र तपाईँले अघि भन्नुभयो यहीबाट निकास पाउने कि निर्वाचनबाट निकास पाउने, राजनीतिक दलको कुरा हेर्नुहोस् फेरि। सर्वोच्च अदालतमा प्रतिनिधि सभा पुनर्स्थापित हुने कि नहुने मुद्दा छ। हालाकि हेर्न मिल्ने नमिल्ने त्यो कानुनी संवैधानिक नैतिकताको मैले प्रश्न उठाइहालेँ। अब यहाँ तपाईँ प्रतिनिधि सभा पुनर्स्थापना गर्नका लागि दरखास्त हाल्नुहुन्छ, निर्वाचन आयोगमा गएर होइन म त चुनाव लड्छु भनेर पार्टी दर्ता गर्नुहुन्छ। कुन नैतिकता छ? अदालतको विचाराधीन रहेको विषयमा अदालत बाहिर त्यो विषयलाई प्रभाव पार्ने गरी काम कारबाही गर्न त पाइँदैन त, खोइ त पाइरहेछ त।
विष्णु सर, अब यो त्यही त दोहोरो चरित्र छ, अब नैतिकताको कुरै भएन क्या। अब जेनजी आन्दोलनमा दमन गरेको आरोप छ, छानबिन समितिले बयानमा बोलाउँदा गोली ठोक्नु जान्न भन्ने त्यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति सार्वजनिक रूपमा आयो। 7 दिनभित्र बयान दिन अहिले चाहिँ छानबिन समितिले पत्र काटेको छ तत्कालीन गृहमन्त्री रमेश लेखकलाई। अब यो सेना प्रमुखले अन्य अधिकारीहरूले गएर चाहिँ बयान दिइसकेको अवस्था छ, तर त्यो तत्कालीन प्रधानमन्त्री केपी ओली चाहिँ गोली हान मलाई बयान दिन्न भन्ने अभिव्यक्ति दिइराखेका छन्। यो बयान र छानबिनको विषय यो कतातिर जाँदैछ, यसलाई कसरी हेर्नु भएको छ? अब नैतिकताको कुरा गर्दाखेरि त यो नैतिकताको नाङ्गो रूप त यो बयानको क्रममा पनि देखिराखेको छ नि अहिले छानबिनको क्रममा
हो, अब त्यति मात्रै देखिएन। भर्खरै नेकपा एमालेको 11औं महाधिवेशन जे भयो त्यसमा केपी शर्मा ओलीजीले जुन प्रकारको मत प्राप्त गर्नुभयो त्यसले नेपाली जनताको एक प्रकारको तह र तब्काको धारणा के रहेछ आयो कि आएन, बुझ्यो नि। अनि विद्यादेवी भण्डारीजीले त फेरि राज संस्था चाहिन्छ, राजाको निरन्तरता, देशको सङ्कट पर्यो भने राजा बाहेक कसले गर्छ त फेरि भन्नुभयो नि त उहाँले।
भन्नुभयो।
यस्तै तरल अवस्था रहिरह्यो भने राजसंस्था फर्किन सक्छ, राजा ज्ञानेन्द्र राजा बन्नुहुन्छ भन्दै हुनुहुन्छ।
हो, यसै कारणले गर्दाखेरि नेपाली जनता यो के सिंहदरबार डढाएको आदि इत्यादि गरेको कुरा ठिक छ भन्ने कुरामा नेपाली जनता होलान् कि नहोलान्? फेरि अर्को कुरा, मलाई गोली ठोक म बयान दिन जान्न भन्यो, एकछिनलाई मान्नुहोस्, सरकारले यो कति बोल्ने भन्ने कुरा, सुदन गुरुङ लगायतका मान्छेहरू, यही मिराज ढुङ्गाना लगायतका मान्छेहरूले केपी शर्मा ओली रमेश लेखकलाई कर्तव्य ज्ञान मुद्दाको कार्यवाही गर्नुपर्छ कोनी के यिनीहरू जे जे भनेर 1.5-2 महिना अगाडि जाहेरी दरखास्त दिन जाँदा न प्रहरीले लियो न गौरीबहादुर कार्कीले लियो। इन्ट्रेस्टिङ। अनि त्यहाँबाट त्यसै गरेर नेकपा एमालेको पनि युवा दस्ताले होइन यो बालेन आदि इत्यादि को को यिनीहरूमाथि त कारवाही गर्नुपर्छ भनेर जाहेरी दरखास्त दिन गयो, न प्रहरीले लियो न गौरीबहादुर कार्कीले लियो। गोली ठोक मलाई गिरफ्तार गरेर बयान गराऊ भनेर भन्न सक्ने अवस्था हिजो जाहेरी दरखास्त लिनलाई तपाईँको आँट भएन गौरीबहादुर कार्कीजी। अहिले 7 दिन र 15 दिन के भन्दै हुनुहुन्छ? एकछिन तपाईँले चिठी पठाउनु भयो, आएन, गिरफ्तार गर्ने हैसियत छ कि छैन तपाईँका? छ कि छैन? फेरि पनि भ्रिकुटी अनलाइन मेरो सर्वोच्च अदालत डढाइयो भनेर सर्वोच्च अदालतको फुल बेन्चले सर्वोच्च अदालत डढाएको कुरामा त नेपाल सरकारमा जाहेरी दरखास्त दियो नि। अब सर्वोच्च अदालत डढाएको भनेर कसैलाई पक्रियो भने अब त्यसले न्याय कहाँ खोज्छ, कहाँ पाउँछ यो देशमा? के चाहिँ बाँकी छ? त्यसैले गर्दा राज संस्था नै हो यो निकास। राजनीतिक सहमतिका, सर्वपक्षीय राजनीतिक सहमतिका आधारमा राज संस्थाको निरन्तरता नै हो निकास।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।